सो गाइस, हामी चाहिँ स्याफ्रुबेसी आइपुग्यो अहिले। काठमाडौँबाट बिहान हामी 7 बजी हिँडेको होइन, सानो चिपमा आइपुग्यो। जे होस् ठिक छ। एकजना साथी चाहिँ आएन, चारजना हुन्थ्यो। अब जस एकजना साथीको चाहिँ के नमिलेर ऊ चाहिँ क्यान्सल भयो है, त्यही भएर। ओके, हामी चाहिँ यहाँ अब चिया खान बसेको छौँ है यो घरमा। दोस्तहरू यहाँ चिया खान बसिरहेको छ। यो ठाउँको नाम त अब स्याफ्रुबेसी नै त होला नि होला नि, स्याफ्रुबेसी। यहाँ दोस्त चिया खाँदैछन्, रिचार्ज गर्दै हो। ल यता पनि म पनि छ है फेरि बेच्नलाई। के जस्तो छ यस हिँडेको 10 मिनट छ, म चाहिँ थाकिसकेँ। ओ my दामी छ। बाटो डेन्जर छ है, बाटो डेन्जर, ठिकै छ, ठिकै छ। दोस्त चाहिँ त्यहाँ छु। लाङटाङ ट्रेक ब्रेकफास्ट। गाह्रो त छैन खासै त्यस्तो होइन। त्यो तर बनेको छैन नि त हिँड्नलाई, त्यसले गर्दा पनि अलिक गाह्रै हुँदो रहेछ कि। अब माथि गएपछि भेट्छु है, हिँड्न सकिरहेको छैन, के गर्नु, हिँड्ने बानी छैन आफ्नो फेरि। सो आजको हाम्रो ब्रेकफास्ट ट्रेक हिँडिरहेको छु है लाङटाङको। यो हाइड्रो पावर आएको छ होइन, यहाँ बनिरहेको रहेछ। हामी चाहिँ बाटो होला साथीहरू माथि गएको छ होइन। अब हिँड्दैछौँ, अब कहाँसम्म पुग्छ। सो ट्रेकको फर्स्ट नि यस्तो गाह्रो छ यार। अनि नाक खोलेको पहिरोमा बस्छ भनेको आज होइन, 1.5 घन्टा लाग्छ भन्छ। हाम्रो त लगभग लगभग यस्तै पारो 2 घन्टा लाग्छ सियोरे। के हो दस?
हामी चाहिँ पहिला हाम्रो 1500 किलोमिटरमा होइन, हामी जाने 47 हो, अब यो 17, आज हामी 17मा गएर बस्छौँ।
हजुर चिया खाने र हो, चिया हुन्छ हुन्छ, त्यही हालिदिनु है।
कति घन्टा लाग्छ? कति 2 घन्टा? यो भनेपछि 3 घन्टाकै बाटो रहेछ।
हो यहाँ बसेर चिया खाने। कुन ठाउँ यो? के भन्छ यो? यो हो क्या पहिरो भन्नु त होइन नि। हुन्छ लाग्यो लाग्यो। यस्तो भइसक्यो ठाउँ, अँध्यारो हुन आइसक्यो होइन। दामी छ नि त भ्यू।
पहिरो त्यही नै हो क्या, उतातिर पहिरो गएको
अँ यही बस्यो होइन, के हो?
होइन। त्यो खासमा त्यो त्यो दोकान पसेर त्यो बिहान उठेर हिँडेको हो क्या त्यसमा।
ए
अनि खाजा खाएर अनि माथि जुन अब होटेल आउँछ नि त्यहाँ बसेको हो त्यो।
अँ ए
किनभने त्यो योबाट उता चढ्दाखेरि पहिरो आउन कति टाइम लाग्छ भन्दा पहिरो आउन 1 घन्टा भन्थ्यो क्या उताबाट चाहिँ।
ए
अनि यसपछि मेबी अब एउटा उकालोमा पहिरो आउँछ।
जाउँ।
सोधौँ होइन, पहिरो अनि यो मान्छेहरू चाहिँ हाफ एन आवर मात्र हो भन्यो भने
अनि
अँ
यहाँ बसौँ, फेरि एक टोक तन्काइदिएर एकछिन यहीँ बसौँ अनि बिस्तारै फर्कौँ।
अँ ल त ल। जाली जाली हिँड्नु परेको छ यार बाटो पनि। पौडी खेल्ने ठाउँ दामी रहेछ त यहाँ त।
पानी छैन त म चाहिँ गर्मी सर्ने भएर न त सही मजा आउँथ्यो।
अँ यहाँ म त पौडी खेलिदिन्थेँ म त।
त्यो पानी पनि मजाले देखिने है।
अँ
हेर्नु यता मेरो म्यापमा राङताङ पार्क होइन, पहिरो 1700 अनि बम्बो 1975 अब समथिङ our क्या, 0.5 हो कि 1 होइन।
ए अँ
कति बज्यो अहिले? हाफ एन आवर
कहाँ सक्छ बम्बु यार?
यहाँबाट कति लाग्छ सोधौँ न।
त्यो आवर चाहिँ मेट्दा छ, आवर मात्रै छ, नम्बरै छ।
थाकेको थाकेको छ यार। यतै बस्ने कि जाने हो?
जाने रे यहाँ कुरा गर्न आएको
ब्याम्बो पुग्ने भन्ने सोध्छ अनि
आमामा
यहाँबाट कति रे बम्बु?
टाइम लाग्छ।
कति टाइम लाग्छ?
यहाँबाट अब
के ठाउँ भन्छ दिदी यसलाई?
पहिरो
ए पहिरो,
किन पहिरो गएर भनेर भन्ने सुनेको थिएँ, कहाँ पहिरो?
होइन,
पहिरो भनेको ठाउँ चाहिँ यो हो। ए
हजुर हजुर
नतर्छ फेरि केटाहरू फेरि होइन भन्ला।
अँ
2 घन्टा लाग्यो नि के फरक छैन हामीलाई, तर हिँड्नु सक्छ सक्दैन भन्ने कुरा हो।
त्यो टुरिस्टहरूले गर्दा पहिरो भएको, नत्र यहाँ पहिरो होइन, यहाँ लेन्दी खर्क भन्छ।
ब्याम्बु हिँडे अरे यार, रात परिसक्यो, आउँदैन ठाउँ। जो पनि आउँछ 1 घन्टा मात्रै भन्छ हिँड्छ है। फेरि आउँदैछ के हो आयो यार यो पैसा सावधान रे। किनारमा नउभिनु रे भन्छ त मलाई, किनारमा बस्छ नउभिनु रे। ब्याम्बु आयो, ओहो ल। ए फाइनली हामी चाहिँ ब्याम्बु आइपुग्यो है। सही हो,
व्यवस्था कता छ कि
ब्याम्बु आइपुग्यो,
आइपुग्यो।
आइपुग्यो दाजु, आइपुग्यो छ है बहिनी।
होटेल गेस्ट हाउसमा
अब आउँदैन के खिच्ने, केही आउँदैन।